नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु, यो च्यानल नयाँ लगानीकर्ता जो सेयर बजारमा चासो राख्नुहुन्छ र सानो पुँजी लगानी गरेर केही नाफा कमाउन उत्सुक हुनुहुन्छ, तर नर्मल फन्डामेन्टल कुराहरू पनि आफूले हेर्न कहाँबाट हेर्ने भन्ने कुरा थाहा छैन, साथै के के कुराहरू हेर्ने भन्ने जानकारी छैन भने उहाँहरूको लागि बढी उपयोगी हुने अनुमान गरेको छु। फन्डामेन्टल कुराहरूमा हामीले के के हेर्ने, EPS, PE ratio, book value अर्थात् नेटवर्थ भनेको के हो, यी कति अङ्कसम्म भएको कम्पनीहरू स्ट्रङ हुन्छ, हामीले आफ्नो स्ट्राटेजी कस्तो बनाउने, बजारमा कस्तो सेन्टिमेन्ट हुन्छ र लगानीकर्ताको सेन्टिमेन्टले कस्तो असर गर्छ भन्ने लगायतका विभिन्न भिडियोहरू अपलोड भइसकेका छन्। यदि हजुरहरूलाई यी कुराहरूको जानकारी छैन भने अगाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले आजभोलि सुन्ने गर्छौँ फन्डामेन्टलले काम गरेन अर्थात् टेक्निकल चार्ट हेरेर सर्ट टर्म लगानी गरेर छिट्टै प्रफिट लिन हतार गर्छौँ, तर यसको लागि पनि नर्मल फन्डामेन्टल कुराहरू जान्न आवश्यक छ। किनकि तपाईँले किनेको सेयरको फन्डामेन्टल कुराहरू जस्तै EPS, PE ratio, book value, ROE जस्ता सूचकहरू पोजिटिभ छन् भने त्यो स्टक केही घटेर प्रफिट बुक गर्न पाउनु भएन भने पनि पुनः बढ्न सक्छ र प्रफिट हुन सक्छ, त्यसैले केही समय होल्ड गर्न सकिन्छ। तर EPS, PE ratio negative भएको, बुक भ्यालु 100 भन्दा कम भएको अर्थात् बुक भ्यालुको धेरै गुणा मूल्य भएको कम्पनी छ भने टेक्निकल चार्टलाई स्ट्रिक्टली फलो गरेर किन्ने र बेच्ने गर्नुपर्छ, नत्र यस्ता कमजोर कम्पनी घट्यो भने निकै रफ्तारमा घट्ने गर्छन्। हामी साना लगानीकर्ताले यी कुराहरूमा विशेष ध्यान दिनु जरुरी छ। अब लागौँ आजको विषयवस्तुमा। आज मैले कुनै पनि कम्पनीको रिपोर्ट कहाँबाट हेर्ने, कसरी हेर्ने, के के हेर्ने भनेर सानो जानकारी लिएर आएको छु। लागौँ अब स्क्रिनतिर। सुरुवातमा बिगिनर्सहरूको लागि यो नेप्से अल्फा चार्ट नै राम्रो लाग्छ मलाई। मैले आज पनि यो नेप्से अल्फाको चार्टमा छु। तपाईँहरूले पनि ब्राउजरमा गएर यो नेप्से अल्फा भन्ने सर्च गर्नुहोस्।
यो नेप्से अल्फाको होम पेजमा यस्तो देखिन्छ। अब यहाँबाट म सिधै लागेँ तपाईँहरूलाई कहाँबाट रिपोर्ट हेर्ने भन्नेतिर। यो यहाँ होम देख्नुहुन्छ, यसपछि यहाँनिर मिडिया देख्नुहुन्छ। यो मिडियाको यहाँ तलपट्टि जानु त यहाँनिर फिनान्सियल रिपोर्ट भनेर यहाँनिर देखाइरहेको हुन्छ। अब यहाँनिर यस्तो देखिन्छ, financial report, fiscal year, quarter, sector अथवा यस्तो सिम्बल यो छ। यो भनेको तपाईँहरूले पर्टिकुलर अर्को कुनै डेटको कुनै पिरियडको तपाईँहरूले यहाँबाट सर्च गरेर हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ यहाँनिर तल देखाइरहेको छ, यहाँ सिम्बल फिस्कल इयर भनेको 2080-81 को पिरियड क्वार्टर थ्रीको यहाँ रिपोर्टहरू भनेर देखाइरहेको देख्न सक्नुहुन्छ। अब हामी यसबाट हेरौँ। सुरुमै छ एनडब्लुसिएल अथवा नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड। यसको रिपोर्ट क्वार्टर थ्रीको रिपोर्ट कस्तो रहेछ यसलाई हेरौँ। सुरुमै यो खोलेँ मैले। यहाँ खोल्दाखेरि यो लेखेको छ नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिक विवरण भनेर लेखेको देख्नुहुन्छ। अब यहाँ बिचमा चाहिँ यस्तो देख्नुहुन्छ। अब यसलाई जुम गर्नु, यहाँ चाहिँ यसलाई जुम गरेर यो रिपोर्टमा के के छ यो कुराहरू हेरौँ है। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको छ, एज अफ 30 चैत्र 2080 भनेको छ। यो चाहिँ अब यहाँबाट हेरौँ है। यो भनेको ब्यालेन्स सिट हो। यहाँनिर देख्नुहुन्छ यो एसेट्स, यो संस्थाको यो कम्पनीको एसेट्सहरू के केमा एसेट्सहरू छन् भनेको छ। प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, अब क्यापिटल वर्क इन प्रोग्रेस होइन। अब यी विभिन्न शीर्षकहरूमा सम्पत्ति हो यो चाहिँ भनेर यहाँनिर देखाइरहेछ। यहाँ चाहिँ नन क्यास करेन्ट एसेट्स भनेको क्यास बाहेक अरू सम्पत्तिहरू चाहिँ यो छ भनेर देखाइरहेको छ। त्यसपछि अरू एसेट्स चाहिँ क्यासहरू, यहाँ क्यास एन्ड क्यास ब्याङ्क ब्यालेन्सहरू, यी विभिन्न चिजहरूबाट सम्पत्ति चाहिँ उसको टोटल एसेट्स भनेको यसको 1 अर्ब 52 करोड 51 लाख 65 हजारको यसको टोटल एसेट्स देख्न सकिन्छ। त्यसपछि इक्विटी सेयर क्यापिटल यति छ, अब यो अर्को एडभान्स टुवार्ड सेयर क्यापिटल यति छ गरेर अदर इक्विटी गरेर यति छ गरेर टोटल इक्विटी यसको 51 करोड 65 लाख 90 हजार उसको टोटल इक्विटी देखिन्छ। उसका चाहिँ अब यहाँ विभिन्न ल्याबिलिटिजहरू छन्, बरोइङ छ, उसको ऋण छ यति छ भनेर देखाइरहेछ। ऋण छ उसको कति छ, 92 करोड 57 लाख 50 हजार उसको ऋण बाँकी छ भनेको छ होइन। टोटल नन करेन्ट ल्याबिलिटिज उसको 92 करोड 57 लाख 50 हजार छ भनेको छ। 1 अर्ब 85 लाख 74 हजारको उसको टोटल ल्याबिलिटी देखिन्छ। अनि गरेर उसको टोटल इक्विटी एन्ड ल्याबिलिटी गरेर टोटलमा चाहिँ 1 अर्ब 52 करोड 51 लाख 65 हजारको उसको टोटल इक्विटी एन्ड ल्याबिलिटी देखिन्छ। ब्यालेन्स सिटबाट त्यो चिजहरू देखियो। यो चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट। अब यसबाट चाहिँ हामीले अब यो विभिन्न शीर्षकहरूमा उसले इन्कम गरेको छ भनेर देखाइरहेको छ। यो विभिन्न शीर्षकहरूमा उसको खर्च छ भनेर देखाइरहेको छ र इन्कम उसको चाहिँ अहिले 66,36,000 देखिन्छ भने उसको टोटल एक्सपेन्सेस चाहिँ यहाँनिर हेर्दा कति देखियो, यो 14,69,31,000 देखिन्छ गरेर यो कम्पनी चाहिँ अहिले एनडब्लुसिएल 14,02,95,045 रुपियाँ चाहिँ यो कम्पनी आजको मितिसम्म अथवा चैत मसान्तसम्म चाहिँ यो कम्पनी लसमा छ भनेर यहाँ यस्तो रिपोर्ट प्रकाशित गर्यो। अब यहाँनिर यो रिपोर्ट सँगसँगै उसले चाहिँ यस्तो विवरणहरू पनि राख्नुपर्ने हुन्छ। यो विवरण उसले यहाँनिर लेखेको छ। यस कम्पनीको तेस्रो त्रैमासिक अवधिको हासिलात, नाफा नोक्सान सम्बन्धी विवरण र प्रमुख वित्तीय अनुपातहरू यसै साथ संलग्न गरिएको छ। अब प्रमुख वित्तीय अनुपातहरू भनेको छ, प्रति सेयर आम्दानी इपिएस 22.17, यो नेगेटिभमा हो, यो माइनसमा छ भनेर देखाइरहेको छ। प्रति सेयर बजार मूल्य यो रिपोर्ट प्रकाशित हुँदाको मूल्य 750, मूल्य आम्दानी अनुपात 33.84, यो माइनसमा छ। यो कम्पनीको प्रति सेयर नेटवर्थ जम्मा 75 रुपियाँ 10 पैसा रहेको छ। यदि यो कम्पनी बन्द भयो भने चाहिँ तपाईहरुले यसको न्यूनतम मूल्य बराबर अथवा एक किता सेयर बराबर 75 रुपियाँ 1 पैसा मात्र फिर्ता पाउनुहुनेछ भनेर यो रिपोर्टबाट हेर्न सकिन्छ। अब यहाँनिर पनि लेखेको छ, जस्तै व्यवस्थापकीय विश्लेषण भनेको छ, तेस्रो त्रैमासिक अवधिमा कम्पनीको कारोबार यथावत रहेको छ। गहुँ र मकै उत्पादनको सिजन आगामी जेठ र असार महिनाबाट सुरु हुने भएकोले सो सिजनबाट कारोबारमा वृद्धि हुने देखिएको छ भनेको छ। यो कानुनी कारबाहीहरूमा केही त्यस्तो छैन भनेर लेखाएको छ हैन। अनि यो चाहिँ संस्थाको यो त्यस त्रैमासिक भनेको 3 महिनाको अवधिमा यो कम्पनीको अधिकतम मूल्य कति भयो, कतिसम्म पुग्यो भन्दा 957.4 सम्म पुगेको थियो। न्यूनतम मूल्य 699 सम्म झर्यो र अन्तिम मूल्य 750, यो रिपोर्ट प्रकाशित हुँदा 750 रहेको छ। कारोबार भएको दिन 3 महिनामा 59 दिन र कारोबार भएको सेयर सङ्ख्या 11,33,585 किता भनेर यो रिपोर्टमा लेखेको छ। अनि यहाँ समस्या तथा चुनौती भनेको छ, मुलुकको राजनैतिक अस्थिरता तथा समग्र आर्थिक क्षेत्रमा परेको असरले औद्योगिक उत्पादकत्वमा कमी आउँदा भण्डारणमा पनि प्रत्यक्ष प्रभाव परेको छ। नयाँ प्रकृतिको व्यवसाय कारोबार भएकोले ग्राहकलाई व्यवसायका बारेमा सम्पूर्ण रूपमा बुझाउन केही समय थप लाग्ने देखिएको छ। व्यवसायमा आर्थिक मन्दी भएका कारणले ठूलो परिमाणमा अन्न खरिद गरेर भण्डारण गर्न चाहने व्यापारी व्यवसायीले ठूलो परिमाणमा अन्न खरिद गर्न सकिरहेको देखिएको छैन भनेको छ। अब यो संस्थागत सुशासन, अब यी चिजहरूलाई पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। तर यहाँ रिपोर्टमा त अब कुनै पनि संस्थाको नेगेटिभ चिजहरू त आउँदैन, तैपनि हामीले यो संस्थागत सुशासनलाई पनि ध्यान दिनुपर्ने एउटा विषय हो। त्यसैले यहाँनिर कम्पनीको संस्थागत सुशासन कायम राख्न सञ्चालक समिति र कम्पनी व्यवस्थापन सदैव प्रतिबद्ध रहेको छ। सोही अनुरूप वर्तमान अवस्थामा सञ्चालक समिति लगायत अन्य गठित समितिहरूसँग समन्वय गर्दै आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउन कम्पनी प्रतिबद्ध रहेको छ। साथै कम्पनीले प्रचलित कानुन, नीति नियम, निर्देशनहरू एवं बाह्य लेखा परीक्षणको सुझाव अवलम्बन गरी कार्य अगाडि बढाइरहेको छ भनेर यो छ। र अब यहाँनिर चाहिँ यो विवरणमा लेखेका कुराहरू सही सत्य छन्, यदि अब गलत भए चाहिँ म यसको उत्तरदायित्व लिन्छु भनेर लेखेका कुराहरू हुन्। यसरी चाहिँ हामीले कुनै पनि कम्पनीको रिपोर्ट यहाँ गएर यसरी हेर्न सकिन्छ।
यो चाहिँ हिमालयन हाइड्रो पावर लिमिटेडको, यहाँनिर हिमालयन हाइड्रो पावर लिमिटेड यसको चाहिँ एज अन 30 चैत्र 2080 भनेर यो थर्ड क्वार्टर यहाँ पनि दिइरहेछ। यो चाहिँ अनअडिटेड भनेर पनि दिएको छ, यो अडिट भएको छैन भनेर संस्थाले प्रकाशित त गर्यो तर अडिट भइसकेको छैन भनेर यहाँ यो खुलाएको छ। यो चाहिँ सुरुमा ब्यालेन्स सिट देख्नुभयो, यहाँनिर यो कम्पनीको एसेट्स सम्पत्ति के के छ भन्ने कुराहरू यहाँ देखाइरहेको हुन्छ। यो शीर्षकमा सम्पत्तिहरू छ भन्ने कुराहरू भयो। 2 अर्ब 38 करोड 88 लाख रुपियाँको टोटल सम्पत्ति रहेछ भनेर यो रिपोर्टमा देखाइएको छ। त्यसपछि अब share capital, retain earning, main कुरा चाहिँ हामीले रिटेन अर्निङ हेर्न जरुरी छ। रिटेन अर्निङ भनेको यो रिजर्भ हो। यदि संस्थाले अब आफ्नो मुनाफाबाट सेयर धनीलाई कुनै पनि डिभिडेन्ड दिन अब सकेन भने पनि यो रिटेन अर्निङ जब राम्रो हुन्छ, संस्थाले यो रिटेन अर्निङबाट पनि कम्पनीका सेयर होल्डरहरूलाई चाहिँ मुनाफा दिन सक्ने अवस्था रहन्छ। यो रिटेन अर्निङ भनेको जति धेरै भयो त्यति नै राम्रो मानिन्छ। तर यो कम्पनीको रिटेन अर्निङ हेऱ्यो भने माइनसमा देख्न सकिन्छ। यहाँनिर हेर्नु त यो माइनस हो, 30 करोड 8 लाख रुपियाँ त यो कम्पनीको रिटेन अर्निङ माइनसमा भएको देख्न सकिन्छ। यो कम्पनीलाई अब राम्रो भन्ने के भन्ने हजुरहरू आफैले विश्लेषण गर्न सक्नुहुन्छ। रिटेन अर्निङ एमाउन्ट पोजिटिभ अङ्कमा जति धेरै भयो त्यो चाहिँ राम्रो मान्न सकिन्छ। त्यसपछि यहाँनिर अब यसको लोनहरू छ, लोन एन्ड बरोइङ, अब लोन यति, यो चाहिँ सम्पत्ति र दायित्वको कुराहरू भयो। रिटेन अर्निङ यसको माइनसमा रहेको कुराहरू देख्न सकियो। त्यसपछि गएर यो चाहिँ यसको profit and loss account, profit and loss एकाउन्टमा गएर हेर्दाखेरि हामीले चाहिँ अब कस्ट अफ सेल्स भनेको चाहिँ हाइड्रो पावरका यी चिजहरू बिक्रीबाट भएको आम्दानीहरू, अपरेटिङ प्रोफिट यहाँनिर देखियो। त्यसपछि गएर यहाँ चाहिँ अब यसको अन्य इन्कमहरू गर्दाखेरि प्रोफिट बिफोर ट्याक्स भनेर यो कम्पनीले 97,32,304 रुपियाँको प्रोफिट देखाइरहेको छ। यो चाहिँ माइनसमा देखिन्छ, त्यही पनि यो प्लसमा होइन। यही चिजलाई तलपट्टि चाहिँ यसको अब इपिएस 0.89, यो माइनसमा हो, 0.89 नेगेटिभ रहेको छ। मूल्य आम्दानी अनुपात भनेको पी रेसियो 435.42 रहेको छ यो। अनि प्रति सेयर नेटवर्थ भनेको नेटवर्थ जम्मा 72 रुपियाँ 52 पैसा रहेको छ। यो कम्पनी यदि कुनै कारणवश बन्द भयो भने पनि तपाईँले प्रति सेयर 72 रुपियाँ 52 पैसा मात्र तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो फन्डामेन्टली चिजहरू हेर्दाखेरि चाहिँ यो कम्पनी राम्रो छैन अथवा यो उपयुक्त छैन भन्ने कुराहरू थाहा पाउन सकिन्छ यो रिपोर्टबाट। यी चिजहरूलाई ध्यान मध्यनजर गर्दै हामीले चाहिँ यो सेयर कुन बेला किन्ने, कुन बेला बेच्ने, फन्डामेन्टली राम्रो भएको सेयर छ भने चाहिँ तपाईँले केही समय होल्ड गरेर अब अहिले मानौ तपाईँ 10% प्रोफिट खान सक्नुहुन्थ्यो भने केही समय राख्दाखेरि त्यो कम्पनी अझ बढ्न सक्छ, 20% प्रोफिट गेन गर्न सक्नुहुन्छ भने फन्डामेन्टली राम्रो अथवा नभएका अर्थात् नेगेटिभ भएका कम्पनीहरूमा चाहिँ सानो स्विङहरू आउँदाखेरि नै अब तपाईँहरूले चाहिँ यसलाई ध्यानपूर्वक समयमा किन्ने र बेच्ने गरेर तपाईँहरू यस्तो सेयरहरूको कारोबार गर्न सक्नुहुन्छ। हस् त, आजको भिडियोमा यति गरौँ। यस्तै किसिमका जानकारीहरू लिएर पुनः अर्को भिडियोमा आउनेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सेयर बजार सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।